क्रिकेट संघ क्यानले जबरजस्ती करणीको मुद्दा नटुङ्गिँदै सन्दीप लामिछानेलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाएपछि चौतर्फी आलोचना भएको छ। अदालतमा मुद्दाको कार्यवाही चलिरहँदा लामिछानेलाई मैदानमा उतारेर न्यायको खिल्ली उडाएको भन्दै क्यान बहिष्कारसम्मको अभियान सुरु भएको हो। जबरजस्ती करणी जस्तो गम्भीर मुद्दामा क्यानको भूमिका विवेकपूर्ण नभएको मात्रै होइन, त्यसले न्यायिक अनुशासनलाई समेत कुल्चेको आरोप लागेको छ।
जबरजस्ती करणीको मुद्दामा सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई चलिरहँदा क्रिकेटर सन्दीप लामिछाने किर्तिपुर स्थित क्रिकेट मैदानमा थिए। उनलाई थुनामा राखेर मुद्दाको प्रक्रिया अघि बढाउनु पर्ने मागसहितको निवेदनमा शुक्रबार सर्वोच्च अदालतले कागजात मगाउने आदेश दिएको छ। तर सन्दीप भने निष्फिक्री राष्ट्रिय टिमसँगै अभ्यासमा रहे। मुद्दा चलिरहेकै अवस्थामा निलम्बन फुक्का गरेर उनलाई मैदानमा पुर्याउने नेपाल क्रिकेट सङ्घको कदमले न्यायमाथि खेलबाड गरेको आरोप लागेको छ।
नेसनल टिममा अब एउटा सार्वजनिक पद धारण गर्नुपर्ने अवस्थाहरूमा यद्यपि त्यो कानुनमा जेसुकै उल्लेख होस्, एउटा नैतिकता भन्ने हुन्छ। सिस्टमलाई चाहिँ अलिकति कमजोर तुल्याउने हो कि अपराधीको मनोबल अझ उकास्ने हो कि होइन, यी सम्पूर्ण कुराहरू विचार गरेर चाहिँ क्यानले अदालतका फैसलाहरू जिल्ला अदालतमा चलिरहेको छ। थुनामा अहिले धरौटीमा रिहा गरेको त उच्च अदालतले हो होइन, आजै पनि सर्वोच्च अदालतमा थियो, फेरि पुनः थुनामा राखेर कारवाही गरिपाउँ भनेर। अब यी लिगल प्रोसेसहरू भइरहेको अवस्थामा अलिकति यो चाहिँ अलिकति हतारै गरेको हो भन्ने मलाई लाग्छ। भोलि कन्भिक्सन हुनुभएको अवस्थामा आजको अवस्थालाई चाहिँ जवाबदेही कसरी हुनुहुन्छ? सारा क्रिकेट प्रेमी, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, यो समाज र यो प्रणालीप्रति कसरी जवाफ दिनुहुन्छ, यसको जवाफ चाहिँ उहाँहरूले राम्रै तयार पार्नुपर्ने देख्छु म।
उच्च अदालत पाटनले पुस 28 गते सन्दीपलाई शर्तसहित 20 लाख धरौटीमा रिहा गरेको थियो। तर महान्यायाधिवक्ताको कार्यालयले थुनामै राख्न माग गर्दै सर्वोच्चमा निवेदन दिएकै दिन मंगलबार क्यानले उनको निलम्बन फुक्का गर्यो अनि सर्वोच्चमा सुनवाई चल्दै गर्दा मैदानमा उतार्यो। क्यानको यो कदम विरुद्ध राजनीतिक, कानुनी र नैतिक प्रश्न त उठेको छ नै, सामाजिक सञ्जालमा क्यान बहिष्कार अभियान थालिएको छ। खेल क्षेत्रबाट समेत क्यानको आलोचना भइरहेको छ।
आइसिसीले यो न प्रतिबन्ध गरेपछि विश्वको हेर्नुभयो भने यस्तो मुद्दामा परेको खेलाडीहरू कुनै पनि खेलाडी आएसम्म खेलकुदमा फर्केर आएका छैनन् जबसम्म उहाँहरूको निलम्बन पुक्का भएको छैन, पूर्ण रूपले उहाँहरू परिष्कृत भएर आउनुभएको छैन भने तबसम्म हुँदै हुन्न। त्यस कारणले गर्दा एज ए खेलाडी मलाई भन्नुहुन्छ नि उसले खेल्न पाउनुपर्छ भन्ने कुरा हो, तर देशको नियम ऐन कानुन मान्ने मान्छे नागरिक केसरले भन्नुहुन्छ भने यो कुरामा उहाँहरू काहीँ न काहीँ चुक्नु भएको छ।
क्रिकेटको राष्ट्रिय टिम अहिले फागुन 2 गतेबाट सुरु हुने आइसिसी विश्व क्रिकेट लिग 2 को तयारीमा छ। नामिबिया र स्कटल्यान्ड विरुद्धको सिरिजका लागि सन्दीप नभई नहुने जिकिर गरेको क्यानले जबरजस्ती करणी जस्तो मुद्दालाई सामान्यीकरण गर्दा उसमाथि लैङ्गिक हिंसालाई प्रोत्साहन गरेको समेत आरोप लागेको छ।
होइन, अब समाजलाई नकारात्मक सन्देश दिन खोजेको होइन। व्यक्तिहरूले या राजनीतिक कर्मीहरूले या कसैले पनि एउटा इन्डिपेन्डेन्ट व्यक्ति हुन्छ, उहाँहरूको आफ्नो धारणा हुन्छ, त्यसमा उहाँको व्यक्तिगत धारणा राख्न पाउने सबैलाई हुन्छ। मैले फेरि पनि भने जनभावना, कसैको भावनामाथि, पीडितको भावनामाथि कुठाराघात गर्ने गरी, ठेस पुग्ने गरेको कुनै त्यस्तो आधार होइन।
मुद्दा लागेकै भरमा अभियुक्त दोषी प्रमाणित भइहाल्छ भन्ने होइन, तर क्यानको कदमले जबरजस्ती करणीको मुद्दालाई पनि पुरै नकारेको देखिन्छ। उसले निलम्बन गर्दा पनि बन्द प्रशिक्षणको अनुशासन उल्लङ्घन भनेको थियो। खेलकुद मन्त्रालय अहिले प्रधानमन्त्री पुष्पकमल दाहालकै मातहतमा छ, तर अदालतमा विचाराधीन मुद्दालाई पुरै उपेक्षा गरेर क्यानले जबरजस्ती करणीका अभियुक्तलाई उन्मुक्ति दिन खोज्दा खेलकुद मन्त्रालयको मौनता समेत रहस्यमय देखिएको छ। कतै सत्ता र शक्तिको आडमा सन्दीपलाई जोगाउन खोजिएको त होइन भन्ने प्रश्न पनि उत्तिकै पेचिलो बनेको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिम्रेका साथ किशन भण्डारी, काठमाडौँ।